रातारात माओवादी केन्द्र र नेपाली कांग्रेस बीच भयो यस्तो गोप्य सम्झौता। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार ढल्ने पक्का, को बन्दैछ त प्रधानमन्त्री? इरान र इजरायल युद्ध झन चर्किँदै 224 इरानीको मृत्यु, तेहरान छान्नेहरूको भिड। इजरायलसँगको तनावको बीचमा इरानले इराकलाई कस्तो गर्यो त अपिल? संसदबाट निलम्बित भएका संसदीय दलका नेता किन? बालेन्द्रको व्यङ्ग्य, बा रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नै पर्छ। गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा वर्षा, आशा र विश्वास जगाउँदै सकियो पदमार्गको खोज र अन्वेषण। कविता गौतमले सदन जनताको पक्षमा नचलेको गरिन् टिप्पणी। पहिचानमा आधारित संघीयता समावेशी र सशक्त राष्ट्र निर्माणको आधार हो, अध्यक्ष यादव। भ्रष्टाचार र कमजोर नेतृत्वका कारणले युवा पलायन बढ्दैछ, विराज भक्त श्रेष्ठको भनाई। सभामुख बेलमा खैला बैला रोस्टममा छलफल चलाए, मानेनन् विपक्षीको केही कुरा। सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध पर्सा अदालतमा पनि मुद्दा दर्ता। सानो पाइला बचत तथा ऋण सहकारी ठगी लामिछानेद्वारा सबै आरोपहरू अस्वीकार। बुढा नीलकण्ठमा दुईजना मृत अवस्थामा फेला, एकजना भारतीय र एकजना नेपाली भएको जिक्र। मुर्झाएको राजावादी आन्दोलन बिउताउन राप्रपा नेपालले अगाडि सार्यो चार कार्यक्रम। सत्तारूढ दलबीच विवाद हुँदा बागमती बजेट भाषण अनिश्चित। बीपी र रविले मेरो घर धितो राख्न खोजेपछि 3 महिनामै कम्पनी छाडेको हुँ, छविलाल जोशी। सानो पाइला बचत तथा ऋण सहकारी ठगी लामिछानेद्वारा सबै आरोपहरू अस्वीकार। रुसबाट थप 1200 को मृत शरीर प्राप्त गरेको युक्रेनद्वारा जानकारी। इजरायलले आफ्नो विशाल ग्यास भण्डारमा आक्रमण गरेपछि इरानको प्रतिक्रिया के? प्रतिनिधि सभाको बैठक आज पनि बस्दै यस्तो छ कार्यसूची। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बैठकमा अवरोध कायम राख्ने, आफ्नो माग पूरा नभएसम्म संसदमा अवरोध कायम राख्ने जिक्र। चौलेन्द्र शमशेरले बनाएको न्यायाधीशले चौलेन्द्र जोडिएको संवैधानिक नियुक्ति विवादको फैसला कसरी गर्छन्? प्रधानमन्त्रीले पहल गरे बच्छ दुवैमा अमरको जीवन। त्यसको डीआईजीले खटाएको प्रहरी नै रकम असुली धन्दामा लागेपछि अनि गुण्डा किन खोज्नु पर्यो? भैरहवामा रविलाई तलमाथि भए गृहमन्त्रीले जिम्मा लिनुपर्ने जिकिर। सुदूरपश्चिम प्रदेशले ल्यायो 33 अर्ब 47 करोडको बजेट, कृषि पूर्वाधार उद्योग र सुशासनमा जोड। लुम्बिनीको बजेट लक्ष्यविहीन र सस्तो लोकप्रियताका लागि मात्रै, प्रतिपक्षी नेता महर। पेट्रोल र डिजेलको मूल्य बढ्यो। अमेरिकाको विरोध प्रदर्शनमा गोली लागेर एकजना गम्भीर घाइते। आज देशभर वर्षाको सम्भावना, केही भूभागमा ठूलो पानी पर्ने। सातै प्रदेशले ल्याए बजेट, कुन प्रदेशको कति? सातै प्रदेशको बजेटमा कुन प्रदेशले कति राजस्व न्यून स्रोत व्यवस्थापन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रतिनिधि सभा सदस्यबाट माधव कुमार नेपाल र रवि लामिछाने निलम्बनमा परेका छन्। नेपालले शुक्रबार पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेपछि संसदबाट निलम्बनमा परेका हुन्। उनी विरुद्ध मुद्दा दायर भएकाले निलम्बनमा परेको जानकारी सभामुख देवराज घिमिरेले शुक्रबारको प्रतिनिधि सभा बैठकमा सूचना पढेर सुनाएका थिए। लामिछाने विभिन्न सहकारीबाट गैरकानुनी रूपमा पैसा चलाएको आरोपमा अहिले रूपन्देही जिल्ला कारागारको कार्यालयमा थुनामा रहेका छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन भइराखेको जानकारी प्रहरीले संघीय संसद सचिवालयलाई गराएपछि गत पुस 8 गतेदेखि सभामुख देवराज घिमिरेले निलम्बनमा राखेका थिए। नेपाल र लामिछाने संसद पदबाट निलम्बनमा रहे पनि पार्टी अध्यक्ष र संसदीय दलको नेता कायम छन्। नेकपा एमा एकीकृत समाजवादीका अध्यक्ष संसदीय दलका नेता कायम छन् भने लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सभापति र संसदीय दलको नेता कायम छन्। लामिछाने पार्टी सभापति भएको विषयमा आफू प्रतिनिधि सभा बैठकमा कुरा उठेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले रवि लामिछाने कुन नैतिकताले पार्टी सभापतिमा रहिरहेको हो भन्दै प्रश्न गरेका छन्।
पाँचौं चोट अदालतमा सहकारी ठगी, संगठित अपराध एवं सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेको र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्षी गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान राख्न कुन नैतिकताले दियो, घिमिरेले प्रश्न गरेका छन्। प्रतिनिधि सभा सदस्यबाट पदबाट निलम्बनमा रहेको व्यक्ति रासपा संसदीय दलको नेता कसरी रहिरहन सक्यो भन्ने पनि उनले प्रश्न गरेका छन्। रासपा कार्यवाहक प्रवक्ता मनिष झा पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा पार्टीमा छलफल नभएको बताएका छन्। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बेठिक र नियतवश भ्रष्टाचारको मुद्दा दायर गरेकाले अध्यक्ष र दलको नेताबाट हटाउने बित्तिकै दुश्मनहरूको मनोबल बन्ने भएकाले नहटाएको बताए। हाम्रो अध्यक्षता संसदीय दलको नेता मार्फतमा नेपालमाथि बेठिक र नियतवश भ्रष्टाचारको मुद्दा दायर गरिएको छ, त्यसैले हामी दलको नेता र पार्टी अध्यक्ष दुवैबाट हटाउँदैनौँ। अध्यक्ष र दलको नेताबाट हटाउने बित्तिकै दुश्मनहरूको मनोबल थप बढ्छ, प्रमुख सचेतक चौधरीले बताएका छन्। नैतिकताको विषयमा अरूको हकमा सबैले उठाउने तर आफ्नो हकमा कसैले पनि लागू नगर्ने गरेको उनले बताए। यो नैतिकताको कुरा जे भएर भाष्य निर्माण गरिएको छ त्यो अरूको हकमा मात्र लागू हुन्छ भन्ने मान्यता सबैमा देखिएको छ। आफ्नो हकमा सबैले नैतिकता बिर्सने काम कैयौं उदाहरण छन्, चौधरीले भने। रासपा कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापति संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा पार्टीमा छलफल नभएको बताएका छन्। पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा पार्टीमा छलफल भएको छैन, कार्यवाहक प्रवक्ता झाले बताएका छन्। नागरिक 54 वर्षीय परम नारायण गिल फोटोग्राफर हुन्। पन्जाबको चण्डीगढ घर भएका उनको विवाह लगायत समारोहको फोटो खिच्ने पेसा गर्दै आएका थिए। उनी गिल शुक्रबार राति बुढानीलकण्ठ स्थित आफू बस्ने घरमा मृत फेला परेका छन्। त्यही उनको घरमा काम गर्ने अञ्जना तामाङ पनि मृत अवस्थामा भेटिएकी छन्। 28 वर्षीय तामाङ धादिङको गल्छी गाउँपालिका 6 की हुन्। गिलले भाडामा लिएको घरमा काम सकेर साँझ 5 बजे सधैँ आफ्नो डेरामा फर्किने अञ्जना लामो समय नफर्केपछि उनकी बहिनी उनलाई खोज्न गइन्। सो घरमा बत्ती बलिरहेको थियो, तर भित्रबाट चुकुल लगाएको देखेपछि बहिनीले प्रहरीलाई खबर गर्दा दुवैजना मृत भेटिएका थिए। अञ्जनाको टाउकोमा चोट देखिएको छ। बुढानीलकण्ठ नगरपालिका 4 पासीकोट स्थित 3 star kids zone school compound भित्रको घरमा उनीहरूको शव सँगै विषादीको बट्टा भेटिएको छ। अञ्जनाको हत्यापछि गिलले आत्महत्या गरेको हुन सक्ने जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी अपिल बोहराले बताएका छन्। उनले भने दुईवटा विषको बट्टा खोलेको अवस्थामा भेटिएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले पनि गिलले विषादी सेवन गरेको प्रारम्भिक अनुसन्धान र जानकारी प्रहरीलाई गराएका छन्। गिलकी पत्नी विदेशमा बसिन्, छोरीको विवाह भइसकेको छ। अञ्जनाका श्रीमान पनि विदेशमा छन्। उनी दुई सन्तानसँग बुढानीलकण्ठमा बस्छिन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार अञ्जनाका श्रीमान विदा सकेर 3 दिन अगाडि मात्रै विदेश फर्किएका थिए। शुक्रबार राति 9:40 खबर पाएपछि प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। घटनास्थलमा कुकुर र मृत भेटिएको छ भने कुकुरलाई विष खुवाएर वा हिर्काएर मारेको आशंका गरिएको छ। एसपी बोहरा भन्छन्, कुकुरलाई पनि चोट लागेको देखिन्छ। घटनास्थलमा हमार फेला परेको छ। अञ्जनालाई गिलले हमारले हिर्काएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष रहेको छ। ढोकाभित्रबाट चुक्कल लगाएको हुनाले बाहिरबाट तेस्रो व्यक्तिको प्रवेश भएको नदेखिएको प्रहरी वृत्त महाराजगञ्जको डीएसपी निरञ्जन थापाले बताए। उनले भने, हामी ढोका फोडेर घटनास्थलमा प्रवेश गरेका हौं। अहिलेसम्मको अनुसन्धानमा तेस्रो व्यक्तिको प्रवेश देखिँदैन, उनले बताएका छन्। त्यस्तै पर्साको सानो पाइला सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरीको अनुसन्धान सकेर प्रतिवेदन बुझाएको झण्डै एक महिनापछि सरकारी वकिल कार्यालयले आइतबार अदालतमा मुद्दा दायर गरेको छ। पर्सामा पनि रवि लामिछानेसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू दुवैजना रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा कारागारमा रहेका छन्। बाँकी 27 जना प्रतिवादी भने फरार रहेको अदालतको दायर अभियोग पत्रमा उल्लेख छ। सानो पाइला सहकारीको कुल 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ 11 पैसा हिनामिना गरेको आरोप रहेको छ। सहकारीको रकम अपचलन भएको 1 अर्ब 85 करोड 57 लाख 91,723 रुपियाँ र सहकारीमा मौजुदा देख्नुपर्ने रकम 44 करोड 56 लाख 38,077 रुपियाँ 29 पैसा बिगो कायम गरिएको छ। रवि लामिछानेको हकमा सहकारीमा तिर्नुपर्ने 5 करोड 74 लाख र 30,333 रुपियाँ 33 पैसा बिगो कायम गरिएको छ। यस्तै जोशीलाई 3 करोड 24 लाख 33,000 रुपियाँ 33 पैसा बिगो कायम गरिएको छ। सानो पाइला सहकारी ठगी आरोपमा 206 जना पीडितहरूले जाहेरी दिएका थिए। सानो पाइला सहकारीलाई 30 जना प्रतिवादीबाट 1 अर्ब 32 करोड 46 लाख 12,045 रुपियाँ बिगो माग दाबी भराउन गरिएको छ। लामिछानेले 4 करोड 24 लाख 30,333 रुपियाँ गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप लागेको छ। अन्य 1.5 करोड पनि सहकारीलाई तिर्नुपर्ने अभियोग पत्रमा माग गरिएको छ। जाहेरवालाले तिर्नुपर्ने बिगो रकम छुट्टै छ, जसमा रवि लामिछानेबाट 11 करोड 56 लाख 94,000 बिगो कायम गरिएको छ। छविलाल जोशीलाई 7 करोड 20 लाख 98,000 रुपियाँ बिगो कायम गरिएको छ। यो सानो पाइला सहकारीलाई भराउनु पर्ने बाहेक पीडितहरूलाई भराउने बिगो रकम हो। उनीहरूलाई सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार सजाय माग दाबी गरिएको छ।
संघीय संसद अन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्ने भएको छ। बैठक बिहान 11 बजेका लागि तय भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटसँग आश्रित दुई विधेयकमा प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका अनुसार अर्थमन्त्रीले विनियोजन विधेयक 2082 र राष्ट्रको ऋण उठाउने विधेयक 2082 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाब दिने बताइएको छ। यसैगरी आजको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिने बताइएको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलहरूले अवरोध गरेपछि लामो समयदेखि प्रतिनिधि सभा प्रभावित हुँदै आएको थियो, जसले गर्दा 15 जेठमा प्रस्तुत भएको बजेट छलफल अगाडि बढ्न नसकेको जनाइएको छ। पश्चिमी राज्य युटाहाट राष्ट्रपति डोनाल्ड ट्रम्पका नीतिहरू विरुद्धको विरोध प्रदर्शन भएको गोलीकाण्डमा एक व्यक्तिको जीवनलाई जोखिम पार्ने चोट लागेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अन्य 3 जनालाई हिरासतमा लिएको छ। यो घटना शनिबार राति 8 बजे युटाहाटको राजधानी साल्ट लेक सिटीमा भएको प्रहरीले बताएको छ। ट्रम्पको विरोधमा संयुक्त राज्य अमेरिकाभर चलेको धेरै नो किङ्स प्रदर्शन मध्ये एक यहाँ करिब 10,000 मानिसले विरोध प्रदर्शन गरेका थिए। गोलीकाण्डमा एकजना व्यक्ति गम्भीर घाइते भएको हामी पुष्टि गर्न सक्छौँ। बिरामीलाई जीवनलाई जोखिममा पार्ने घाइते अस्पतालमा लगिएको छ। साल्ट लेक सिटी प्रहरी विभागले एक सामाजिक सञ्जाल पोस्टमा भनेको छ। एक संदिग्ध व्यक्तिलाई हिरासतमा राखिएको छ। प्रहरीको प्रमुख बयान रेडका एक पत्रकार सम्मेलनमा गोलीकाण्डहरूसम्मका घटनाहरू धेरै शान्तिपूर्ण भएको जोड दिँदै हिरासतमा लिएको पहिलो व्यक्तिलाई गोली लागेको र अस्पतालमा लगिएको बताएका छन्। घटनामा संलग्न अन्य दुईजनालाई हिरासतमा लिएको र उनले बताएका छन्। यस समयमा त्यहाँ जनताको लागि कुनै खतरा जारी छैन। रेडले भने गोलीकाण्ड राजनीतिक रूपमा प्रेरित थियो कि भन्न प्रहरीले अनुसन्धानमा अझै चाँडो भएको उनले बताए। हिंसाको यो कार्यले गहिरो रातो रिपब्लिकन राज्य युटाहामा रहेको डेमोक्रेटिक गढ साल्ट लेक सिटीलाई परिभाषित गर्दैन। सहरका मेयर एरिन मेन्डेहलले भने आजको प्रदर्शन उद्देश्य यो घटना नभएसम्म एक शक्तिशाली र शान्तिपूर्ण अभिव्यक्ति थियो र यसलाई हानि पुर्याउने उद्देश्यले एकल कार्यले छान्न वा चुप लगाउन सकिँदैन उनले बताएका छन्। उता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन फेरि सामाजिक सञ्जालमा सक्रिय हुन थालेका छन्। केही दिन यता सामाजिक सञ्जालमा खासै नदेखेका शाहले आइतबार साँझ चर्चित फुटबलर खेलाडी क्रिस्टियानो रोनाल्डो र उनका छोराको तस्बिर सामाजिक सञ्जालमा राख्दै लेखेका छन्। बुबा क्रिस्टियानो रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नुपर्छ। बालेन्द्रको यो व्यङ्ग्य प्रधानमन्त्री केपी शर्मा ओली र उनका समर्थकप्रति लक्षित हो भन्ने कुरा बुझ्न सकिन्छ। प्रधानमन्त्री ओलीलाई बा सम्बोधन गर्नेहरूले सत्ता र शक्तिको दुरुपयोग गरिरहेको आरोप उनले लाग्ने गरेको छ। केही समयअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्रले हाजिरी हुन नदिएका प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईले जबरजस्ती कार्यालय प्रवेश गराइएको थियो, जसमा उपप्रमुख सुनिता डंगोलले गुरागाईको साथ दिएकी थिइन्। लगायतै बालेन्द्र निकट नगर प्रहरी प्रमुख राजु पाण्डेमाथि कारवाही भएको थियो। उता देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको केही स्थानमा मेघ गर्जन र टट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही भागमा पूर्वी क्षेत्रको थोरै भागमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै देशको पश्चिमी भागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। सोमबार देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशको थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा थोरै स्थानमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस वर्षको मनसुन अवधिमा देशको अधिकांश स्थानमा औसतभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ। विभागका अनुसार हाल कोशी प्रदेशमा सुरु भएको मनसुन क्रमशः पश्चिमतर्फ विस्तार हुँदै लुम्बिनी प्रदेशसम्म पुगिसकेको छ। मनसुनजन्य सम्भावित जोखिमहरूलाई ध्यानमा राख्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनको चरणमा प्रवेश गरेको जनाइएको छ।
उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा आइतबार वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोपमा मुद्दा दर्ता भएको छ, जसमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रतिवादी बनाइएको छ। जोशीले प्रहरी सामु बयानको क्रममा गीतेन्द्र बाबु राई, जीवी राई र रवि लामिछानेलाई पोलेका छन्। उनले कम्पनी तथा सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बीच कुनै सम्बन्ध सरोकार रहेको आफूलाई जानकारी नभएको बताएका छन्। 2077 भदौ 14 गते कम्पनी रजिस्ट्रार कार्यालयबाट गोर्खा मिडिया प्रणाली दर्ता गरी सञ्चालनमा ल्याउन लामिछानेसँग सहकार्य गरेको र आर्थिक कारोबारको जिम्मा जीवीको रहेको बताएका छन्। सेयर वृद्धि गरी बैंकबाट कर्जा लिन लामिछाने र राईले आफूलाई कुनै धेरै कुराबाट बाइपास गरी आफ्नो घर समेत धितो राख्न थालेपछि 3 महिनामै कम्पनीबाट आफू अलग भएको उनले दावी गरेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीको नाउँमा ग्लोबल आइएमई बैंक सञ्चालनमा रहेको खाता नम्बरको केवाइसी फारम दरखास्त नमुना मेरो हो। उक्त कम्पनीको दैनिक आर्थिक कारोबार बापतको रकम पूर्ण रूपमा गीतेन्द्र बाबु राई र जीवी राई र रवि लामिछानेले गर्नुभएको थियो। उक्त कम्पनी सानो पाइला तथा बचत ऋण सहकारी संस्थाको लिमिटेडमा कुनै पनि सम्बन्ध सरोकार रहेको मलाई जानकारी छैन। म समेत संस्थापक भई मिति 2077 05 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा दर्ता गरी सञ्चालन ल्याएको क्रममा रवि लामिछाने समेतको सहकार्य गरेको थियो। आर्थिक कारोबारको सम्पूर्ण जिम्मेवारीको दायित्व गीतेन्द्र बाबु राईको रहेको हुँदा कम्पनीको खाताबाट रकम भुक्तानी को कसलाई र कति दिने भन्ने विषयमा निजमै निर्भर रहन्थ्यो। कम्पनी सेयरको वृद्धि गरी बैंकबाट कर्जा लिने भन्ने विषयमा गीतेन्द्र राई र जीवी रवि लामिछानेले मेरो घर धितो समेत राख्ने कार्य गर्न लागेपछि म कम्पनीको सञ्चालक गर्दा मलाई धेरै कुराबाट बाइपास गरिएको थियो, उनले दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले दिएको आदेशलाई बेवास्ता गरेपछि अहिले गृहमन्त्री रमेश लेखकले नै भैरवामा रवि लामिछानेलाई तलमाथि भए जिम्मा लिनुपर्ने भन्दै आवाज उठेको छ।